फाइनल साथीहरू, आज पहिलोचोटि नेपालले ओमनको ग्राउन्डमा युएईलाई हराएको छ। नेपालले 1 रनले युएईलाई हरायो र नेपाल चाहिँ 100% वर्ल्ड कप क्वालिफायर भइसक्यो। इन्डिया र श्रीलङ्कामा हुने 2026 वर्ल्ड कपको लागि नेपालको 100% स्योर भइसक्यो, टिकट पाइसक्यो। मानौँ 100% स्योर नेपालले वर्ल्ड कप खेल्छ इन्डिया र श्रीलङ्कामा। नेपालको यो पहिलो म्याच थियो क्या, युएईलाई हराउनै पर्ने थियो। सुपर सिक्सको पहिलो नेपालको सुपर सिक्सको पहिलो म्याच थियो, युएईलाई जसरी पनि हराउनु पर्थ्यो, हरायो पनि। अब नेपालले कमसेकम 3वटा म्याच छन्, तिनवटामा एउटामा केही गरी हार्यो भने पनि नेपाललाई केही फरक पर्दैन। नेपाल 100% वर्ल्ड कप क्वालिफायर भयो। एकदमै इम्पोर्टेन्ट म्याच थियो, नेपालले एकदमै राम्रो पर्फर्मेन्स गर्यो। सबैभन्दा राम्रो पर्फर्मेन्स गर्ने, आज म्याच जिताउने भनेको दिपेन्द्र सिंह एरी। दिपेन्द्र सिंह एरीको धेरै टाइमदेखि चाहिँ रन बनेको थिएन, राम्रो पर्फर्मेन्स गर्न सकेका थिएनन्। तर आज दिपेन्द्र सिंह एरीले भने कि म टाइगर हो, टाइगरले जे पनि गर्न सक्छु। साँच्चै नै दिपेन्द्र सिंह एरी चाहिँ मेरो टाइगर रहेछन् यार, मेरो लागि नभएर नेपाल क्रिकेट टिमको लागि नै टाइगर रहेछन्। आज दिपेन्द्र सिंह एरीले यस्तो पर्फर्मेन्स गरे कि उसैको कारणले चाहिँ आज नेपालले म्याच जितेको छ। दिपेन्द्र सिंह एरीलाई के भन्ने यार, धेरै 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 धन्यवाद। हामीहरूलाई चाहिँ वर्ल्ड कपसम्म पुर्याउनु भयो। हामीहरूले चाहिँ तपाईँहरूलाई वर्ल्ड कपमा हेर्न पाउने भयौँ। इन्डिया र श्रीलङ्का म्याच हुँदैछ, हामीहरूले नेपालमा बसेर चाहिँ टिभीमा हेर्न सुहाउँदैन थियो, किनभनेदेखि हाम्रो इन्डिया र श्रीलङ्का भनेको त हामीहरू सबै ग्राउन्डमा गएर हेर्ने हो, हामीहरूले टिभीमा हेर्न चाहँदैनौँ, हामीहरू ग्राउन्डमै जान्छौँ। एकदम राम्रो पर्फर्मेन्स दिपेन्द्र सिंह एरीको, तपाईँ टाइगरै रहेछ। मैले तपाईँलाई टाइगर मान्दैन थिएँ, धेरै टाइम भएको थियो तपाईँको कुनै राम्रो फर्म थिएन, तर दिपेन्द्र सिंह एरी सर तपाईँले गर्दा आज हामीहरूले म्याच जितेका छौँ के। तपाईँले लास्ट ओभरमा यत्रो विकेट लिन नसकेको भएदेखि दुबईले स्योर म्याच जितिसकेको थियो कि, कुनै चान्सै थिएन नेपालको। तर आजको म्याच भनेको दिपेन्द्र सिंह एरीले नै जोगाएको र दिपेन्द्र सिंह एरीले नै हो क्या हामीहरूलाई चाहिँ आजको म्याच जिताएको चाहिँ है। दिपेन्द्र सिंह एरीको पछिल्लो म्याचहरू जे जे भयो रन बनाउन सकेन त्यो बिर्सिदिउँ। आज दिपेन्द्र सिंह एरीले भने नि टाइगरकै काम गरेका छन् क्या, टाइगरकै। ल एकदमै धेरै धेरै बधाई छ हामीहरूलाई, नेपाल क्रिकेट टिमलाई। एकदमै खुसीको कुरा, हामी वर्ल्ड कपको लागि क्वालिफायर भइसक्यौँ। एकदमै एकदमै इम्पोर्टेन्ट म्याच थियो यार, एकदमै इम्पोर्टेन्ट म्याच थियो। के भने धेरै नै धेरै नै खुसी लागेको छ। धेरै धेरै धन्यवाद अनि हामीहरू सबैलाई चाहिँ होइन प्राउड फिल गराएको छ नेपाल क्रिकेट टिमले। नेताहरूले त केही गर्न सकेनन्, नेपाल क्रिकेट टिमले हामीहरूलाई प्राउड गराएको छ। तर नेपालले पनि क्रिकेट खेल्छ, नेपाल पनि कोही कन्ट्री छ भनेर दुनियाँभरिमा अहिलेको टाइममा चिनाउने भनेको नेपाल क्रिकेट टिम हो क्या। नेपाल क्रिकेट टिमले नै हामीहरूलाई चाहिँ चिनाएको छ कि हामी नेपाली हो भनेर। के भने एकदमै इम्पोर्टेन्ट म्याच थियो, एकदमै खुसी लाग्यो। धेरै धेरै बधाई छ नेपाल क्रिकेट टिमलाई, हामीहरूलाई पनि एकदमै कङ्ग्रेचुलेसन सबैलाई यार। एकदमै मन यस्तो भएको कि किनभनेदेखि इम्पोर्टेन्ट म्याच थियो यार, यो इम्पोर्टेन्ट म्याच थियो। अगर हामीहरूले अब तिनवटा म्याचमा एउटा हार्यौँ भने पनि केही फरक पर्दैन क्या, तर आजको म्याच हारेको भएदेखि चाहिँ एकदमै मुस्किल हुन्थ्यो। र युएईलाई जितेको यो ओमनको ग्राउन्डमा भनेको यो आज पहिलोचोटि हो। योभन्दा पहिला तिनवटा म्याच भएको थियो ओमनको ग्राउन्डमा, सबै म्याचहरूले चाहिँ नेपालले हारेको थियो। र अहिले नेपालले चाहिँ यस्तो सुपर सिक्समा गएर वर्ल्ड कप क्वालिफायरको म्याच चाहिँ हामीहरूले जितेका छौँ। नेपालका सबै खेलाडीहरूले भन्थे हामीहरू चाहिँ नाम लेखाइसक्यौँ वर्ल्ड कपमा भनेर भन्थे, हो रहेछ। वर्ल्ड कपमा पहिलादेखि नै नेपालको सबै प्लेयरहरूले चाहिँ नाम लेखाइसकेका रहेछन्। त्यसै गरी पारस खड्का भन्नुहुन्थ्यो हामी जस्तो टिमलाई नै हराउन सक्छौँ, हामीले चाहिँ वर्ल्ड कपमा गएर वर्ल्ड कपमा पनि हामीहरूले चाहिँ ठुल्ठुलो टिमलाई टक्कर दिने हो, ठुलो टिमलाई जित्ने हो, टेस्ट नेसनमा चाहिँ हामीले नाम लेखाउने हो, फेरिदेखि हामीले क्वालिफायर खेल्ने नै होइन, एकैचोटि डाइरेक्ट वर्ल्ड कप खेल्न जाने हो भनेर भन्नुहुन्थ्यो। हो रहेछ, तपाईँहरूले खेलाडीलाई बनाउनु भएको रहेछ त्यो लायकको। जस्तै हाम्रो प्लस हाम्रो स्कट लो अस्ट्रेलियन कोच छन्, कोचमा एक्सपिरियन्स हुन्छ भन्ने हुने रहेछ यार। स्कट लोमा कोच रहेछ, त्यो ट्यालेन्ट रहेछ नेपाललाई चाहिँ कसरी जिताउने भनेर।